आज 2083 असारको 30 गते हो। छत्रकोट गाउँपालिका अन्तर्गत भेडुवा बजारदेखि चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 गेखुङसम्मको यात्रा गर्दैछौँ। हामी भेडुवा बजारबाट निस्कँदैछौँ।
ल चोइगाबाट गेखुङ यात्रा। ल हामी छिरियो भेडुवाबाट। यो पोल्लीकोट होइन,
हजुर,
भेडुवाबाट छिरेर पोल्लीकोटको बाटो हुँदै हामी चाहिँ मजुवा गेखुङ, भेडुवा पोल्लीकोट हुँदै मजुवा टु गेखुङ। कुहिरो लाएर केही देखिने नदेखिने हो। ल हाम्रो ड्राइभर भाइ यो ओ प्यासेन्जर
दोस्रो पटक भाइको यात्रा, छोरोको यात्रा।
दिदी माइत जाँदै हुनुहुन्छ, उहाँ चाहिँ घर जाँदै हुनुहुन्छ।
म घर जाँदै हो, बुढा घर।
दिदीलाई माइत लिएर जाँदै हुनुहुन्छ उहाँ बुहारी, भाइ बुहारीले
खाना होइन हेर्न मात्र, खाना छैन हेर्न जाने।
दिदीलाई माइत लिएर जाँदै हुनुहुन्छ। खाना छैन क्या अरे, हेरेर जाने अरे।
दिदीले आफ्नो माइत लगाएर जाँदै हो कि।
त्यही त बाटो त गजब छ। ल
यहाँ मात्र गजब हो फेरि, अलिक पछाडिबाट फेरि झारलाङ र जुलुङको फेरि बाटो बनाउँदै हो।
सिमलीसम्म त छिटो बनाउँछ नि चन्द्र भण्डारी होइन? चन्द्र भण्डारी कहाँ हो?
छैन नि चन्द्र भण्डारी अहिले।
होइन, त्यस्तै घर भएन है यहाँ। सार्वजनिक जग्गा जस्तो लाग्छ।
यहाँको पनि दुई तिन छोरी अस्ट्रेलिया छन्। हजुर,
त्यो सार्वजनिक बाँड्ने जग्गा होइन र।
होइन,
हामी यो बाटो पहिला दिदीलाई ल्याउन आउँदाखेरि पैदल हिँडिन्थ्यो, अहिले चाहिँ गाडीमा जान पाइए। प्रगति त भएकै हो।
मिल्ने जग्गा भयो।
टुई टुई भान्जा भान्जीलाई बोकेर दिदीलाई छोड्न बोकेर ओहो यो बाटो खुब हिँडियो। पैदल नाति ए छोराछोरी बोकेर माइत हिँडेको मान्छे गाडी चढेर हिँड्नु पाउँदा रमाउनु हो।
ठिकै हो।
बाटो त गजब भएछ त,
गजब छ, गजब।
कहाँसम्म गजब छ।
यहीँ बस्ने ठाउँमा गजब छ।
सुतेको बाटो
पुग्दाखेरि पानी खाने, दिदीले पानी खाने धारो यही हो। थाकेर आएर त्यो उकालो चढेर थाकेर आएर गट गट पानी खाएर त्यहाँबाट घर गइन्थ्यो। आमामामा, पानी खान पनि कम गाह्रो थियो, डाँडा पानी नपाइने। लास्ट चाहिँ बढिया तरेपछि त यहीँ हो क्या पानी खाने
पछि त पाला भयो।
सब ठाउँमा
होइन क्या। पहिला दाजुलाई पिसाब लाग्छ, पैदल हिँड्दा अलि सर्टकट थियो है बाटो।
अहिले यहाँबाट यहीँ हो, त्यो सहर त यहीँ
गुल्टुङ हो।
घोल्टुङ आइयो,
आइयो
पोल्लु पोल्लु पारेर घोल्टुङ आइसक्यो।
गुल्टुङ, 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 गुल्टुङ।
गुल्टुङ ए
यहाँ चिया खाइन्छ हौ, त्यो घर ऊ त्यो छाप्रे घर ऊ त्यहाँ सुनपट्टि त्यहाँ
पहिला छाप्रे घरमा चिया खाइन्थ्यो, पुरानो भएछ यार छाप्रे घर। ए चिया एउटा दोकान पनि थियो होइन सानो सानो, ए रहेछ त, चिया पकाउँथ्यो अरे यहाँ।
पकाउने
हामी त नास्ता ल्याएर आउँथ्यौँ होइन र।
होइन, नास्ता लिएर आएको चिया खाइन्छ नि त, चिया
ए यहाँ पहिला पोखरी पनि थियो होइन एउटा, यहाँ पोल्तिर पोखरी पनि थियो होइन एउटा, अब माथि आएर आयो यो बाटो।
तल हो अहिले तल। अब झर्छ कि त्यही जाने। अब यहाँ जाने छिरेपछि
ठुला पोखरा, ठुला पोखरा थियो। यता माथि गइन्छ। अब हामी गइयो, अब मजुवा ओह्रालो लगाइयो,
गुल्टुङको ओह्रालो।
घुल्टुङको ओह्रालो।
ठुलो कपडा पसल रहेछ यस्तो राम्रो यही बाटो,
ल घुल्टुङको ओह्रालो यहीँबाट होइन र हामी दिदी जाने, यहीँ बाटो जान्थ्यौँ हामी।
यही बाटो हो।
पैदल यात्रा छँदाखेरि त हाम्रो पास क्यामेरा स्यामेरा केही थिएनन्, कहाँबाट फोटो खिच्ने। तर यहाँ हामी मजाले खुट्टाले हिँड्यो बाटो। अहिले गाडी चढ्ने भएछन्। ल हेर्नुहोस्, यो सब बाटो हामी खुट्टाले नापेर दिदीको घर आएको बाटो हो यो। यही बाटो दिदीको घर, तिजा दिदीलाई लिन आइन्थ्यो क्या यो बाटो हिँडेर। अहिले यस्तो गजब पिचै भएछ त। ओहो, देश त बनेकै हो के, विकास त भएकै हो के। केही भए छैन भने छन्, उफ्रिया छन् बिचरा, गाली गरिएका छन् सरकारलाई। केपी बाले त गाली खानु खाए। यस्तो राम्रो ल बाटो, आहा ल हेर्नु त कस्तो राम्रो बाटो। ओ उहाँ देखियो नि त्यही बजार हो, त्यो सोता बजार हो। त्यसपछि उता जाने हो मजुवा। यस्तो राम्रो बाटो भएको रहेछ। बाटो त गजब बनाएर रहेछ त हो गाउँमा पनि यार, होइन? नाली खोलेर प्लास्टिक गरेर यार कस्तो राम्रो बनाएको यार।
त्यो नानी बनायो है, यस्तै बनाउनु पर्छ आफ्नो घर बाटो।
कति राम्रो बनाएको। आहा बाटो ल त गाउँका बाटा सल ल ल ल ल ल हेर्नुहोस् त बाटा।
मान्छेहरू तल पाँच
हामी खुट्टाले हिँडेको बाटो अहिले गाडी चढ्न पाउँदाखेरि त बडा गजब लागिरहेको छ। त्यो पनि एक पक्की सडक। हामी चोइका भेडुवाबाट मजुवा जाँदैछौँ, पल्लीकोट घुल्टुङ हुँदै मजुवा जाँदैछौँ। ल हेर्नुहोस् बाटो क्या गजब भइसकेछ। आयो 2083 असारको 30 गते हो। ल पल्लीकोट झेदी सिस्ने घुल्टुङ गरे जाने यात्रा। ल बाटो चाहिँ गजबको छ। हामी चाहिँ हिँडेको अहिले त गाउँका प्रत्येक कुना कुनामा गाडी जाँदो रहेछ, प्रत्येकका घर घर गाडी जाने रहेछ अहिले पहाडमा। हेर्नु त
अर्को वर्ष बाटो पिच हुन्छ क्या,
अब यिनी बाटा पिच भयो भने त
बाटो पुरै बजेट परेछ, बनाउँदैछ क्या बाटो, तलबाट बनाउँदै आएको।
गाउँ त ल ल ल ल हेर्नु त यो पुरै डाँडो यो पाखो पुरै हिँडेर हामी हो तल खोला जान्थ्यौँ, त्यहाँबाट पुल तरेर झोलङ्गे पुल। अहिले यस्तो भएछ। ल गजब छ गजब। ल यो घुल्टुङ
गुल्टुङ।
गुल्टुङ गुल्टुङ एरियाबाट हामी जाँदैछौँ। पहिला त अब हिँडिन्छ बच्चा बच्चा केटाकेटी हिँडेको। यहाँ यही बाटो।
कृष्णले यस्तो उकालो रोपेको बेलामा ऊ यहाँ चाहिँ नर्सरी लाउँथ्यो कि पहिला त
ल यो डाँडो अर्कै थियो, अहिले यो बाटो साटो गरेर अर्कै भयो।
बाटै
त्यतिखेर अब फोटो खिच्न पाएँ हो नि यो थिएन।
त्यही आएर
ल हेर्नुहोस् उहाँ तल यहाँबाट हामी बुढिया तल झर्ने हो, उहाँ देख्नुभएको नि।
यत्नै यत्नै चिउरामा आएका नि मलाई थाहा छ।
सबै बिहामा ए ल दिदीको बिहामा यही चिउरामा आएका उनीहरू क्या, यही चौपरी हाम्रो दिदीको बिहा आजभन्दा कति 44 सालमा बिहा भएको अरे।
चिउरामा आएका 44 सालमा।
ल यहाँ चाहिँ
ठाउँ
चोय ल अन्त केरा गाउँमा आहा कति राम्रो केरा, अरे चिज छ क्या यहाँ अर्गानी। ल ल हेर्नुहोस् टिभी कसरी हेरिरहनु डिस राखेर।
टोपी
ल यहाँ ठुलो चौपारी थियो, अनि यो पुरै डाँडै काटेर चाहिँ सम्मार यो रूपै परिवर्तन भयो चाहिँ यहाँ त। यो अर्कै भएको थियो, अर्कै थियो, अर्कै बनाएको छ नि। अब त्यतिखेर कल्पना मात्रै गर्न सकिन्छ, भिडियो बनाउन सकिन्न त्यतिखेर। यो पुरै डाँडो थियो,
बाटो त फेरि उता त्यहीँबाट झरा ल्याएर पहिला नि बाटो त ठुलै हो,
बाटो त पुरानै बाटो झरा ल्याएर छन्, तर ठाउँ चाहिँ हरेक ठाउँ चाहिँ डोजरले काटेर परिवर्तन गरेर छन्।
ठुलै थियो नि यहीँबाट म आउँदाखेरि आएको घरको रास्ता गाडी यता लाग्थ्यो, यहीँबाट
त्यही भएर ठाडठाडी दौडिन्थ्यो फेरि गाडी चाहिँ घुमाइरह, गाडी ठाडठाडी झर्ने कुरो भएन।
यहाँ गाडी भएन। यही हो यही हो,
अब उतै चौबरी सिधै उता गइन्थ्यो के अरे,
होइन यही हो, यही हो।
हो र?
म त एकचोटि खाइसकेँ। यही घर हो।
यहाँ त घर त थियो।
यो घर अमिलो मागेर सधेर खाएका, पानी खान आए त आमा अमिलो है
ल अनि यहाँ पनि डिस होम टिभी टक्क कता चल्दो रहेछ मजाले। गाउँमा सब सुविधा छ अहिले, सब सुविधा छ, कुनै टेन्सन छैन अहिले गाउँमा, सब सुविधा। घर घर गाडी जान्छन् लिन, जहाँ जाम भने नि नो टेन्सन। ल हेर्नु कति राम्रो छ। आहा मकै बाटो, गाडी बाटो वरिपरि मकै बारी। पुरानो घरमा नि अझ मान्छे बसिरहेको रहेछ नि, यो त छोडेछ नि क्या।
यहाँ धेरै बसिसकेको गरेर पुग्नु मान्छे यहाँ धेरै छैन मान्छे यो एरियामा मान्छे धेरै बसिसकेर बसेर पुग्नु भयो भने बसेर
अरू बसिहाल्ने बाबु।
यो एरियामा बसे सर यार।
यो घर त फेरि आमा चाहिँ
हामी यहीँबाट हिँड्थ्यौँ। हामी अहिले हेर्नु त गाडी चढ्ने भएछ। हामी कति वर्ष अगाडि हिँड्यौँ न दिदी यहाँ?
अहिले हिँडेको त भयो 27-28 वर्ष भयो नहिँडेको,
27-28 वर्ष अगाडि हिँड्यो, नहिँडेको भए हामी।
हिँडिँदाखेरि 40 वर्ष भयो कि।
त्योभन्दा अगाडि पैदल हिँडेको बाटो हो। अब यहाँ चाहिँ अहिले यस्तो भएछ।
यहाँबाट चाहिँ यो बिचबाट हिँड्को जान्थ्यो यहाँबाट।
गजब। ऊ यो त्यो उहाँ आउनु भएको नि, त्यही बाटैबाट जान्थ्यौँ हामी, तर गाडी चाहिँ अलिक डाउन भएछ।
भेडा पित्तमा अर्यालो हुन्छ नि, सबै कुराहरू लेखेको चाहिँ।
ए पित्तल मर्छु ए यहाँदेखि
आहा कति राम्रो गाउँ। हेर्नु त केरा खेती गरेका छन्, टन्न गजबको राम्रो छ। ल
कुन
ल अन्त ढिगा केरा कस्तो मजाले झुन्ने छ, हेर्नुभयो? आहा कति राम्रो छ। गाउँमा यात्रा गर्न रमाइलो हुन्छ के, हरियाली छ जताततै। हेर्नु त केरा मुरे केरा, ओ my God, च्याम मखान त मजा आउँछ त हो मुरी केरा। गाउँमा यात्रा गर्न रमाइलो हुन्छ क्या।
नबोलिकन आगे बादल हेर्छु माइतीको देश भनेर होइन, ए बादल हेर्छु मामा। उता गर्नु यो बाटो पहिलो छ है बाबु,
ल सिस्ने पोल्घा भेन्ती।
अघि त पुरै जानु पर्छ कि
त्यताको चल्लो
ल अब हामी कुन स्कुल ल छ बाबु?
हो
यो झेर्दीको स्कुल हो।
झेर्दीको स्कुल ल।
हजुर
झेर्दीको स्कुल कस्तो मजाको केरा रहेछन् स्कुलमा पनि। ल हेर्नु त, हामी चाहिँ यहाँ भेडुवाबाट मजुवा हुँदै गेखुङसम्म जाँदैछौँ आज। कति राम्रो। आहा केरा हेर्नु त स्कुलको अगाडि। आहा
केराको बिउ त लानुपर्छ
कस्तो राम्रो हुँदैछ है। ए नानीहरूले हेरिएछन्।
यस्तो बाटो त कहाँ हिँड्छ नि
हाम्रो यात्रा जारी छ। ल हेर्नुहोस् है, गाउँमा यात्रा गर्न नि मजा आउँछ हौ।
अनि फेरि अरू पनि गाडी छन् कि अरू पनि पठाइदिन्छ नि। होइन पहिला गएको त भाइले अहिले आउनु भाइलाई पठाइदिन्छु बाबुलाई भने उही हो त उही हो
गाउँघरको यात्रा, गाउँघरको रमाइलो यात्रा। ल हेर्नुहोस्,
मैले बाहिर तल बाबु
हजुर
हाम्रो दिन
ओह्रालो छ।
राम्रो छ नि सडक त।
3 दिन त्यस्तो चलाउनु पर्छ,
हजुर
3 दिन चलाउनु पर्छ।
डेली हिँड्छ।
गजबको छ है।
अँ,
खक्रङ खुक्रुङ छ। अब यहाँ मोबाइल थाम्न पनि मुस्किल छ, भङ्ग्लाङ्ग्रा घुङ्ग्लुङ।
यो आइसिएलसम्म पिच हुन्छ है बाटो।
ल अर्को गाडी आयो है, यहाँ गाडी आइजाइ गरिरहने रहेछन्।
बाटोमा छैन नि
अच्छा।
बच्चा बोकेर आइरहेको छ। ल हेर्नु स्कुले बच्चा गाडीले। गाउँको रमाइलो यात्रा छ, रमाइलो पनि छ, खतरा पनि छ। अब यो मोड त्यस्तै छन्, बाटो त्यस्तै छ है। कोही ठाउँ त अच्छा छ बाटो है, कोही ठाउँ त्यस्तै छ। ल हेर्नुहोस् गाउँ, आहा गाउँको मजा लिनुहोस्।
मान्छे भएको घर नभएको घर टाढा घर
आहा ल हेर्नुहोस् त, बाटो बन्ने क्रम जारी छ, बाटो बन्छ। अब एक हप्तापछि यहाँ त एकदम पिच सलल्ल उड्ने बाटो बन्दैछ।
के भएको
एक वर्षपछि बाटो बन्दैछ, एकदम बनाउँदै रहेछ बाटो। अब एक सालपछि आइयो भने त सलल्ल उडेर जाने। ठुलो गाह्रो छ हौ बाटो, खाल्टो छ, बढी छोयो बाटो।
एक सालपछि त्यसो भन्दा पनि आउनुभयो, त्यो भएपछि त भन्दा पनि आउनुभयो।
मजुतिर आउँछ। ओहो गजब छ हौ गजब।
मोटरसाइकल केरा हेर्नु
हेर्नु त केरा, कस्तो राम्रो केरा खेती गरेर ल मोटरसाइकल ल्याएर खेती गर्न आएन। गाउँ पनि एडभान्स भइसक्यो के, बहुत एडभान्स भइसक्यो। ओ my God, हेर त यो केरा, आमामामा कस्तो राम्रो हो है। मजाले बसेर हेऱ्यो हेऱ्यो फोटो खिच्यो खिच्यो जस्तो छ त यहाँ। कस्तो राम्रो हो यार। अहिले यहीँबाट आइन्छ र।
यहाँबाट नि त होइन,
आइन्छ यहीँबाट।
हेर्नुहोस् त, हामी भेडुवाबाट मजा हुँदै गेखुङ जाँदैछौँ।
मेरो चाहिँ गजबकै।
कस्तो राम्रो कुकुर, पहाडका कुकुर ल हेर्नुहोस् त कति तेज छन्। स्याक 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 हिँड्छन् यहाँ चाहिँ। बाटो डेन्जर छ ल, जताततै रहेछ कि केरा। ल केरा त पुरै
केरा।
होइन, यस्तो केरा खेती गरेपछि इन्डियाबाट किन आउनु पर्यो यार। एउटै डाँडोमा यति केरा खेती देखियो। यो गाडीले खनेको माटो गजबको रहेछ कि डोजरले। ल यहाँ प्रतीक्षालय रहेछ गाउँमा पनि, चिटिक्क प्रतीक्षालयमा सानो उयो रहेछ होटेल, राम्रो छ के गाउँ पनि बडा राम्रो रमाइलो छ।
होटल होटल।
ल हेर्नुहोस्, गाउँमा यात्रा गर्न रमाइलो छ, गाउँमा यात्रा गर्न।
यहाँको पारि पुल हालिदिने हो नि साथीहरूलाई हेर्नु।
आहा, पारी डाँडा एउटा गाडी देखियो यार, त्यस्तो डाँडामा पनि गाडी दौडिरहेको थियो। ओ हेर्नु त डाँडा भरे रोपाइँ चलिरहेको रहेछ, माथि खेतमा रोपाइँ चलिरहेछ। आहा, हामी ओह्रालो झर्ने क्रम जारी नै छ। ल सब नजिकै नजिक आइसक्यो, धेरै तल झरिसक्यो हामी।
क्या दामी छ हो, पहाडमा रमाइलो छ क्या, हरियाली मजा छ।
यहाँ चाहिँ मिस भयो, हामी झर्ने बाटो, हामी झर्ने बाटो मिस भयो।
हामी झन् उता डाँडातिर होइन र।
अलिकति हिउँ चाहिँ यो जुन ठाडो राखेको कालो
कस्तो राम्रो घर, कस्तो राम्रो खेती। आहा,
घर
सललललल
भाइका घर
वरिपरि बारी, बिचमा घर, काइता रहेछ नि हो यहाँ त।
बसेको ठाउँ छ क्या यतातिर।
ल हेर्नुहोस् कति राम्रो छ हो, भिलेज लाइफ नै मजा हुन्छ क्या, भिलेज लाइफ।
बर्खा यतिको बाटो ठिकै होइन बाबु?
राम्रो हो त। बर्खा कहाँ सुरु भएको र? बर्खा सुरु चाहिँ भएको छैन।
बर्खा लाग्ला, आजि बर्खा हो।
Village life, village life,
यो साउन सङ्क्रान्ति भनेको बिच बिची बर्खा।
village life. यो त मध्यम बर्खा हो नि त।
अब बाँचियो भनेर साउन सङ्क्रान्ति मनाउने बाबु।
हो र।
पहिला पहिलाको अनुसार।
हामी पहिला पहिला त्यही डाँडै डाँड झरेर उहाँबाट गइन्थ्यो क्या।
यहाँ अगाडि टाढो बाटो गयो कि
कति खारे हेर्नु न बाटो पारीको जाने बाटो।
अनि है बाबुले बाबुले ठिक गरे, उताको बाटो भाइसाबको बाटो अलिक गरगर थियो होइन।
खै
पिसाब फेर्नेहरू भयो।
पिसाब गर्ने सजिलो बाटो
ल हेर्नु त बढियार खोलो,
हामी आउँदाखेरि त तपाईँको एउटा ट्याङ्की बोक्नु है। साइकल पहिला पछि साइकल लिएर के गर्नु भन्नु
छाडै छाडै गइन्थ्यो क्या।
कति पिसा मिस भयो।
पोहोर साल हामी त्यो डाँडा गएको, झरेको हामी। अहिले चाहिँ यो डाँडा
त्यो चौबारीमा जाने फोटो खिच्नु जाउँ न, मलाई त मन लाग्छ।
जाने हो। ल हामी चाहिँ पहिला हिँड्दै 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 यही चौपारी यहाँ आएर बास आराम गर्थ्यौँ।
साइडमा जाने
साइडलाई त पिसाब पनि गरौँ। कस्तो दामी केरै केरा रहेछन् क्या यार। आहा बाई बाई। आहा त्यसलाई चिनिया रहेछ नि क्या।
हजुर
ल हेर्नुहोस् गाउँ कति मिठो गाउँ छ। आहा केरा त यहाँ भण्डारै रहेछ। ओहो यो कुन गाउँ हो भाइ?
यो धेरैले चाहिँ आउँछ यसलाई
हेर्दी रहेछ है, यस्तो मिठो केरा यति रहेछ कि अह गाडीको बाटैभरि केरै केरा भेटिए यार। ल हेर्नुहोस् गाउँ। ल हामी अब बडियार खोलो नजिकै आउँदैछौँ है, अब नजिक नजिक आउँदैछ बडियार। ल हेर्नुहोस् सोता बडियार देखिया छ मजाले। ए अब हामी आउँदैछौँ, हामी जाने नै त्यही हो, हामी जाने गेखुङ हो उहाँ।
जुमी गरेर देखाउनु।
ल हेर्नुहोस् सोता यो बडियार, अब त्यहाँ जाने हो, हामी जाने हो यो डाँडा हो। ल ए गाउँका बाटा जताततै बाटा रहेछन् क्या अहिले त, जताततै बाटा, जताततै बाटा रहेछन्। आहा कति राम्रो रहेछ बारी।
यो बाटोबाट वामी टक्सर पूर्तिबाङ बाटो पनि गइन्छ।
त्यही त आमामामा हेर त यो बारी कति राम्रो हो, हेर त।
यहाँनिर हिँड्नु त मलाई कामै
ल अन्त माथि टक्क घर, घरको अगाडि बाटो, आमामामा यार स्वर्गकोमा बास जस्तै रहेछ यार। आमै हेर्दै यार
तरकारी खेती
कस्तो लोभ लाग्दो यार ठाउँ, आमामामामा है। यहाँ बस ल हेर्नुहोस्, ल स्कुटी ल्याएर आएछन् मान्छेहरू।
यताबाट स्कुटी लिएर आउने अनि
गाउँका मान्छे डेन्जर छन् क्या। स्कुटी बच्चा सहित।
अगाडि जान्छ अगाडि गाडी आउँछ।
ठाडै ठाडै गयो अलिकति।
ल पहिला पहिला हामी हिँडेर आउने बाटो हो यो। ल अहिले चाहिँ गाडी यताबाट जान लागेछ। यहाँ प्रतीक्षालय बनाएछन्। हाम्रा पालामा त कहाँ प्रतीक्षालय हुने। यो स्वामीको ऊ ल हेर्नुहोस्, हाम्रो दिदी माइतबाट घर जाँदाखेरि, घरबाट माइत जाँदाखेरि माइताड भने ऊ उहाँ हो गेखुङ, ऊ यो डाँडाको मुनि गेखुङ हो। उहाँबाट सलक्क घुमेर उता मोजो आएर त्यहाँबाट यो बाटो हिँडेर यो अब यो बोडियार तल छ ऊ, उहाँ तल बोडियारबाट यो डाँडो सर्लक्क अहिले त पुरै भाटिएछ। ल हेर्नुहोस् बाटो सर्लक्कै यो उकालो चढेर यहाँ एकैछिन बिसाएर त्यसपछि हामी
बुवा छोड्न आउनु नि त तल त यसरी
यत्रो उकालो यहाँबाट हेर्नु यो डाँडो सर्लक्कै माथि चढेर त्यो टुप्पोमा त्यो बदला टुप्पोमा पुगेर त्यहाँबाट तेर्से तेर्से यति बाटो पुरै पैदल, पैदलमा त्यो पनि भान्जा भान्जी बोकेर पोको बोकेर, दिदी त बिचरा पोको बोकेर केटाकेटी बोकेर ल बिचरा हाम्रो किस्नेले नि गर्नु गरेको यहाँ बिचरा।
बोको त बोकेन कृष्णले बोको बिचरा।
ओहो ए उकालो पहिला त्यस्तो जमाना थियो। ए उहाँबाट पैदल हिँडेर केटाकेटी सहित बिहान हिँडेपछि साँझ घर पुग्ने।
जमाना परिवर्तन भयो, पहिला साडी लाएर आइन्थ्यो, अहिले प्यान्ट लाएर आइयो, बाटा भाटिए,
अनि ए पहिला साडी लाएर आउने मान्छे प्यान्ट लाएर आउने भयो, बाटा यस्ता भयो।
बाटा पनि भाटिए, बाबामा गए, कति जिन्दगीले काँचीले फेरो।
अनि ल हाम्रै अगाडि यति परिवर्तन भयो। एक पुस्तामा त यत्रो परिवर्तन हुन्छ भनेपछि दुई पुस्तामा कति हुन्छ? Mountain travel.
नर्सरी के के पाइन्छ?
अब हामी नजिक नजिक आउँदैछौँ है, धेरै तल आइसक्यो हामी। ल हेर्नुहोस् त बाटो, यसलाई भिरबाटो भन्छ। अब भिरबाटो नजिक नजिक आउँदैछौँ।
पानी गएपछि त सर्रै होला नि त बाटो। पसल अगाडि त रातो गाडो हो आउनु के कहाँ पुग्नु भयो भनेको।
ल अब भिरबाटो नजिक आइयो है। सिस्ने खोला ओ यताबाट आउने खोलालाई चाहिँ सिस्ने खोला भन्छ। यहाँबाट आउँछ माथिबाट। ल भिरबाटो। भिरबाटो कस्तो बनाएको छ ल हेर्नुहोस्। यो कति 3-4 महिना कति बाटो बन्द भएर यो भिर काटेर खोलेको बाटो हो। अहिले कस्तो बनाएको छ ल हेर्नुहोस् बाटो। यो भिर खोलेर भिर बाटो, यो भिर काटेर बनाएको बाटो। अब आइयो हामी लगभग बोडियार खोला आइयो।
यो सिस्ने खोला है,
यताबाट आउँछ सिस्ने खोलो। यो बोडियार, अब बोडियार खोलामा नजिक आउँदैछौँ हामी। कहाँ गयो दिदी तपाईँ मोबाइल? ल्याउनु
कति ठुलो सिस्ने खोला, कति ठुलो।
ल सिस्ने खोलो।
पहिला पहिला हामीले खुट्टाले तरिन्थ्यो, अहिले पुल बनाएछन्। ल हेर्नु सिस्नी खोलो बाँडेर आएछ हौ, सिस्नी खोलो नि बाँडेर आएछ सिस्नी खोला आज। ल यो सिस्नी खोलो पहिला पहिला यहाँ पुल थिएन, केही थिएन। हामी चाहिँ खुट्टाले हिँडेर यो जत्रो बाढी आए पनि यसैको डर, यसले बगाउँछ कि भन्ने डर थियो। खुट्टाले हिँडेर तर्न पर्ने। ऊ यहाँबाट खुट्टाले तर्ने। ल हेर्नुहोस्, ओ यहाँ अहिले पुल बन्यो। ल हेर्नु बढियारको दोभान। यहाँ चाहिँ भिडियो खिच्नु पर्यो पख त एकछिन
यही पो तर गएको होइन हामी।
हो। पहिला पहिला हामी हिँडेर हिँड्थ्यो।
रोक्ने हेर।
पहिला पहिला हो उता नि
अहिले यहाँ रोक, अलि तल।
कहाँ त्यो पारीको पुल हो अनि तल
ल हेर्नु सिस्नी भिर, काटेको सिस्नी भिर। हेर्नु त बाटेर यस्तो बाटो बनाएको छ, पहिला साह्रै अप्ठ्यारो थियो।
यहाँ पनि यो यत्रो यो त यो भत्काइदिन्छ अनि झऱ्यो।
ल यो बडियार खोला हो। ल अब हामी ट्याक्क पुलमा रोक है बाबु। ल अब बडियार खोला पुल सिस्नी 70 मिटर रहेछ यो पुल। रोक रोक। ल हेर्नु अब हामी बडियार खोला तरेर चाहिँ सिस्नीबाट उता लाग्यो। ल हेर्नु सिस्नी खोला पुल दामी छैन हो। हामी माथि डाँडाबाट आएको, यो पुल तरेर हामी वारी आइयो। ल गाडी पनि आयो। यो भिरबाटो भन्छ यसलाई।
बाटो राम्रो बनाएको छ यार।
भाइहरू त गयो सानो देखिन्छ
यो हेर्नु डाँडो कति डाँडो काटेर बनाएको। यो पहिला बहुत गाह्रो थियो, अहिले अलग चट्ट काटेर दामी बनाएको छ।
बाटो राम्रो बनायो। सानो सानो थियो।
ल अब हामी चाहिँ सोता आउन लाग्यो है, सोता बजार आउन लाग्यो। सोता बजार आउन थाल्यो है, सोता बजार, सोता बजार आउन थाल्यो। हामी अब सोता बजार इन्ट्री गरियो। ल सोता बजार गुल्मी। ल है सोता बजारको बोर्ड पनि आयो। सोता बजारमा आइयो है। हामी दम्का फाँट आइयो, दम्का सोता पार गरेर दम्का फाँटमा आइयो। ल हाम्रो डेस्टिनेसन गेखुङ हो, गेखुङ भेडुवा चोयाबाट गेखुङ। यो दम्काको फाँट हो, दम्काको फाँट आइयो। ल मजुवा आइयो, मजुवा बजार, मजुवा पुलमा आइयो। खोला होइन, मजुवा बजार आइयो, मजुवा बजार आइयो।
यो
कहाँबाट ल मजुवा बजार तान्दैन क्या।
अन्त
ल अब मजुवा बजारबाट गेखुङ,
ल्याउनु पर्छ एउटा
ल अब मजुवाबाट गेखुङतिर लाग्यो, मजुवाबाट गेखुङ लाग्यो।
स्कुलै बाटो ल्याएछ त अघि बढी स्कुल स्कुल के पढ्नु म त काम बोर्डिङ फेरि यो हो बोर्डिङ यो के हो?
त्यो हो क्या भने
ए
जाने कि माथि अरे?
ल मजुवाबाट निस्क्यो अब हामी गेखुङ प्रस्थानको लागि।
धान जाऊँ है।
मजुवाबाट निस्क्यो, अब ब्याट्री पुग्दैन।
बेटा लामा चार्ज गर्नु।
हामी मजुवाबाट गेखुङ प्रस्थानको लागि मजुवाबाट निस्क्यो। हामी चाहिँ भेडुवाबाट आएको हो यहाँ। यो सिदिरिया भन्थे पहिले यसलाई, यो सिदिरिया पाइयो है। ओ हाम्रो मोने दाई पनि आए। हाम्रो मोने दाई आउनुभयो।
ए खोलातिर त्यति त राम्रो आउँछ।
अहिले आउँदा
मिल्दैन, अहिले आउँदा गरौँ। सिउडीको खेत हो कि के भन्छन् होइन यसलाई? यहाँ हुती खोला हो त्यो चाहिँ, यो गेहुँ भएर आउँछ हुती खोला। सुबेटीको खेतहरूमा आइयो।
कसरी हालिदिउँ त?
ल यहाँबाट आमोडतिर जान्छ, यो तलतिर
मेरोबाट हालिदियो नि त।
गेहुँतिर जान्छ। यहाँबाट माथि आमोड।
फोन गर्न छ र
होइन, फोन गर्नाले
गाडीमा तेल हालौँ ल।
ल अब कालो बौरमा आइयो है।
कालो घरमा त काले कामी रहेछ। कामी के अरे पोलाएको होइन।
ल अब हामी आइयो कालो बौर। कालो बौर आइयो। गाउँको यात्रा रमाइलै हुन्छ, गाउँघर डुल्नलाई। हिँड्नलाई गाह्रो छ, गाडी ल्याएर डुल्नलाई मजै छ।
माथि हो।
ल कालो बौर टन्न पुरै खाली थियो, अहिले बस्ती बसेछ, बस्ती बसिसक्यो। पुरै खाली बगर हो यो, त्यही भएर कालो बगर भन्थ्यो। अहिले बस्ती भएर यस्तो खेतीपाती यस्तो भएछ। गजब छ गजब। ल हेर्नु त, पहिला खेत र बगर मात्रै थियो, अहिले बस्ती भयो, त्यो एउटा गाउँै भयो त। ल ए यहाँ त गिराउनै बनाएछन्, खेल्ने ग्राउन्ड। ल एउटा मन्दिर बनेछ यहाँ, ओम नमः शिवाय मन्दिर बनेछ यहाँ। हेर्नु त पहिला अब कस्तो थियो यो,
यहाँ त एउटा पटक छाइलायो बनाइदिएर मलाई आएको गाडी
पुरै बगरै बगर हो। अहिले हेर्नु त झाडी, मान्छे नबसी यस्तो नि कि क्या हो, मान्छे त छन् के अरे बस्ती हो। ल हेर्नुहोस् अहिले बगर भन्न नमिल्ने भएछ। ल हेर्नुहोस् कत्रो बाढी आउँथ्यो माथिबाट, मान्छे बगाउँथ्यो।
यहाँ।
अहिले रुखले डम्मै ढाकेर यस्तो पुरै जङ्गल भएछ त। हेर्नुहोस् कालो बगर त यस्तो भएछ, पुरै जङ्गल। यसलाई कालो खोलो, कालो खोलो भन्थे, कालो खोलै देखिन्न अहिले त, खोलै देखिन्न छाडेछ। कालो खोलो त कता गयो त?
खोलो खोलो सुकेर झाडी पलाएको
झाडीले जम्मै सुकिदियो।
आए पनि यो धेरै सुकेर हुँदैछ कि होइन।
काँडा लाग्ने केही छुनै सक्दैन जत्रो बाढी आयो।
गोरु सफा गोरु सफाइ खाइदिन्थे।
त्यही भएर सब सुक्यो खोलो
ल हेर खोलो, कालो खोलो भन्ने त अहिले त खोलो पनि छैन, बगर पनि छैन।
हामी पनि स्कुल यहाँ बाबु निस्केर
अहिले लैजाउँ ल।
अब के के लाने हो माइत आएर।
ल सुरा भाइ हो सुरा,
पहिला हामी सिधै बाटो जाने कट्टा फेरि होइन।
अम्ला खर्काउने।
अमलाचौर भन्ने आयो। अमलाचौरमा पुरै खेत थियो, एउटा मात्रै घर थियो माथि। अहिले हेर्नु त बस्ती भएछ पुरै। ल अमलाचौर।
पानीको धारो।
ल सुडापतिर आइयो है हामी। पुरै झाडे भइसक्यो।
घाँस त पनि छ है।
हामी खुट्टाले हिँड्ने बाटो आउने नि, सब अहिले गाडी चढ्ने भइसक्यो। सुडाप यस्तो भएछ हामी। यो सुडापको फाँट, सुडापको फाँट आइयो। सुडापमा पनि पुरै बस्ती बसिसकेछ है। यो सुडाप पुरै यो एउटा झार पनि थिएन, अहिले यस्तो झाडी भएछ। ल यो शिवालय मन्दिर, ओम नमः शिवाय।
यहाँ त हाम्रो खेत थियो होइन र?
तलतिर
यस्तो पर्छ अस्ति हाम्रो घरको त्यहाँ अनि देखि नै सबै यहाँ पसियो, यहाँ पसिएन।
ल पल्लो सुडाप सानो सानो सुडाप।
हामी बिहान ढिलो भयो कि हामी 9 बजेपछि जाने भने टाइम अनुसार गर्ने बाबु। बिहान अलिक चाँडो भएको, अब चाँडै हुन्छ।
गेहूँ आउन आउन लाग्यो है। हिउँदी खोला आइयो, हिउँदी खोला आइपुग्यो। अब सरल गेहुँको फाँट,
यसलाई के भन्नु?
हिउँदी खोला।
यहाँ त पच्चा खेल्छ छ नि त, तराईतिर त तराईको भाइ।
यो हिउँदी खोलो, हिउँदी खोला। अब गेहुँको फाँट सुरु हुन्छ, सुरु भयो गेहुँ। ल हेर्नुहोस् गेहुँको फाँट तल मजाको फाँट छ तल। ल गेहुँको फाँट, गेहुँको फाँटमा रोपाइँ सुरु भएछ। ल अब हामी गेहुँ पुग्यो, गेहुँ पुग्यो हामी। ल अन्त त हामी गेहुँ आइपुग्यो है। बिहान भेडुवाबाट हिँडेको। ल हेर्नुहोस् गेहुँको फाँट।
11 बज्यो, 11-12 भयो।
ल हेर्नुहोस् गेहुँको फाँट, स्कुल सबै यहीँ।
छैन है घरको।
ल तल तल माथि
माथि र
घर जाने।
माथि बाटो छ र।
छ। बगामै तिमी सुतेका भए। यो तल स्कुल फाँट।
यो त मन्दिर हो तल।
यो मुला गहिरो,
यहाँ माथि होइन।
यो मुला गहिरो आइयो। ल
अहिले हामी सिधै जाने।
हामी सिधै जाने।
यो मुलाको गहिरो। हामी गाउँतिर प्रवेश गरेर अब गेहुँ गाउँमा।
बाटो होइन त्यहाँ र।
बगान छ, बगान छ, बाटो छ। गेहुँको गाउँ प्रवेश यो गेखुङ गाउँ यहाँ चाहिँ ढलान गरेछन्, अप्ठ्यारो यो बाटो, यति काम चाहिँ गरेछन्। र गेखुङको चाहिँ ठुलधारा भन्ने ठाउँतिर आइयो। गेखुङको ठुलधारो भन्ने यो यहाँबाट माथिसम्म सबै ठुलधारो। अब गेखुङको कोटको मन्दिर आउँछ, अनि चाहिँ बस्नेतहरूको कुल मन्दिर आउँछ। ल अब यो बाखोर भन्छ। अहिले यहाँ टन्न बारी खेतीपाती मकै हुन्छ। अहिले चाहिँ बाँच्यो बाँधो हो के जाने। ल हेर्नुहोस्, ओ माथि ठुलो ढुङ्गा छ हाम्रो गाउँको माथि। ल हेर्नुहोस् यो मन्दिर, कुल मन्दिर, दुर्गा मन्दिर। ल यो बाखोर, यो बाखोर हो, पारीको रूपाकोट हो, वारी गेखुङ। ल हेर्नुहोस् हामी आइयो, ल हाम्रो घरै आइयो, अब घरै आइपुग्यो।
गाडी जाँदो रहेछ क्या बाटो त्यसको।
ल ल हाम्रो रुम।
मै मात्र आउँछु।
ल यो बाखोर भयो, यो माथिको फाँडे भयो, फाँडेको बारी। यहाँ चाहिँ अहिले गाडी आउने भएको छ। हामी अब डाँडा बसेर बाँदर हेर्ने ठाउँ हो यो। अहिले मजाले गाडी आउँछ, बराहरू कहाँ गाडी आउने खालको। यहाँ गाडी आउला भनेर हाम्रो पुर्खाले कल्पना नि गरेका थिएनन् बिचरा। अहिले गाडी आएछ। फुलबारी यहाँ पहिला यहाँ आँप फलेर यहाँ यो आँप खानेले यो ढुट्टी माटी केही रहन्थेन। अहिले यहाँ झरेका आँप पनि खाने मान्छे रहन्छन् सबै। मैले यहाँ यसो हेरेँ भुइँभरि आँप छन्, कसैले टिपेर खाएको छैन। हेर्नु त, पहिला यहाँ बिहान उज्यालो हुन पाउँथेन, गुरुरुरु मान्छे आएर आँप ढुट्टो। ल अहिले त बाटै बिर्सिसकेछ। ओ my God, हेर्नु त यो ठुल्दारा एउटो झार देखिन्थेन, अहिले हेर्नु त जङ्गल भएछ। पहिला पहिला गाई बस्तुले खाएर यहाँ एउटो झार हुन्थेन क्या, अहिले हेर यो ठुल्दारो कस्तो भएछ। आमामामा, यो बराहरू हेर्नु त, बाटा खरघाँस छ। पहिला यो बाटा ढुङ्गो र माटो बाहेक केही थिएन, अहिले हेर्नु त खरघाँस लपक्कै काट्ने खरघाँस छ। यो जमाना कसरी बदलियो भन्ने कुरा हाम्रै आँखामा यस्तो फरक भयो होला। यहाँ ढुङ्गो माटो र बाघहरू केही भेटिन्थेन, भातपतिङहरू पनि भेटिन्थेन। अहिले हेर्नु त जङ्गल घाँस, बाटोमा खरघाँस। ए बा, जमाना कस्तो आयो। ल हेर्नुहोस् ठुल्दारो फुलबारी कस्तो भयो। ल हेर्नुहोस् यस्तो भएको छ यस्तो। ल हेर्नु त यो ठुल्दारो फुलबारी यस्तो छ। हाम्रो फाँडे कोखाहरू युरिया बुटो मुनि हामी हाम्रो घर जाने बाटो यस्तो छ। घरै छैन, बाटो कहाँ होस्।
राम्रै छ होला क्या त्यहाँ फर्काएर ल्याउनु त।
कोखाहरू यस्तो भएछ ल, पुरै झाडी खयर पलाएछन्।
सिउरी बुट पनि आयो पिठा
ए चिउरिया बुटो बुटो बुढो भएछ। अनि चाहिँ ए हामी हिँड्ने बाटो यस्तो भएछ। यो कटहरको बुटो यस्तो काट्नु भएछ। ए पुरै भाइटिएछ बाटो केही। हे तेरी आमामा, हेर त हाम्रो जाने घर जाने बाटो चाहिँ यस्तो भएछ। मान्छे छैन नि त, अब के यस्तो नहोस्। ल पहिला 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 केरा हुन्थेन, अहिले गेटभरि आमामा केरा।
अनि किन खुली राख्यो
ल यो तलतिर जेठोबाहरूको सुभाष दाईको गेटमा यस्ता राम्रो केरा फल्याएर जुन दाजु, ल हेर्नुहोस्, यो फुट्यो होला नि पाइप। ओहो, हाम्रो त सब झाडी भएछ यहाँ, मान्छे छैनन् हाम्रो घर अहिले। ल ओहो, यस्तो हालत छ घरको।
भाँडा खुले भएको छ बाहिर।
मान्छे नभएपछि यस्तो हालत छ है। यहाँ एउटा सानो घर थियो घरको, अब एउटा जीर्ण अवस्थामा एउटा घर छ। यो नि।
पानी कहाँको ठुलो ऊ भएको रहेछ।
ल घर यस्तो अवस्थामा छ।
ठुलो छ।
ओहो, हाम्रो घरदेखि माथिपट्टि त यस्तो अन्त यो चार पुस्ताले देखेको कटहर हो यो।
कटहर त के पाक्छ,
है, माथि माथि गएर त्यसले यस्तरी टिप्नु भयो बिचरा।
त्यसलाई त काटिदिनुपर्छ। यस्तो टुप्पो टुप्पो चढ्न सक्नुहुँदैछ। खै फाल्नु फाल्नु। अब है ए कसरी लाने यो?
हेर्नु त यो हालत,
एउटा दुइटा लट्ठी भए पनि लिएन मुढा।
ट्राई गर्नुभएको छ। हेर्नु त यो घरको हालत हेर्नुहोस्, यस्तो छ, झिँडो छ झिँडो। पुरानो हामी जन्मेको घर हो, यस्तो हालत भयो। यो छोडेर गएपछि यस्तो हुन्छ के गर्नु। ए हेर्नु त अमिला कस्तो फलेको छ, मान्छे नभए नि फल दिन चाहिँ छान्नु भएको रहन्छ। ओहो, हालत बेहालत छ घर, ए झिँडो भएछ। ल हेर्नुहोस् घरको वरिपरि बेहाल। ल हेर्नुहोस् यहाँ माथितिर पुरै घरहरू थियो, सब बस्ती थियो। ल हाम्रो घर जीर्ण भएको छ, जीर्ण भएको छ। अब यो कहिले पल्टिन्छ थाहा छैन, अवस्था यस्तो छ। ल हेर्नु यो आँप, ल अमिलो यति ठुलो यति राम्रो फल्छ यो अमिलो, मान्छे नभए नि अमिलो फल्न छाडेर हिँड्छ। ल हेर्नुहोस् कस्तो राम्रो फलेको छ, बडा गजबले फलेको छ। ल ल हेर्नु त गोठ जीर्ण अवस्थामा छन्
यो राम्रो।
हाम्रो गोठ। हामी जन्मे हुर्केको खेले, हामी बसेको खेलेको हुर्केको ठाउँ हो यो। ए गोठ यस्ता छन्, जीर्ण अवस्थामा छ के। ओहो, मूलखात यस्तो छ, मूलखातको अवस्था जीर्ण छ। ल यहाँबाट उता जान सक्ने अवस्था छैन झाडीले। ओ my God, हेर हाम्रो टोइलेट बाथरुम हो यो, यस्तो अवस्थामा भएछ। ओ my God, हेर त हाम्रो यो गोबर ग्यास, हाम्रो बुवाले बनाएको गोबर ग्यास यस्तो रहेछ, जीर्ण अवस्थामा छ।
कटहर यहाँको पाक्यो
ल
हँस लिएर आऊ।
ल हेर्नुहोस् यहाँ यस्तो अवस्था छ यहाँको है। ल हेर्नुहोस् यो कटहर फलेर यस्तो भएछ, खाने मान्छे छैनन् हजुर।
बाबु कटहर त यही पाकेर त्यहाँ गरे जस्तो छ। जाम त खोलौँ त। बसेन नि त। होइन पाक्यो नि पुरै।
रोग भन्ने चिज चाहिँ पाल्ने होइन कि।
के भयो त झन्?
पानी यस्तो दह्रो आयो कि हामी दम्का आइरहेछौँ।
यो गाडीको घोट्नेले पनि क्लियर गर्न सकिरहेको छैन। ओहो, यो वाइपरले पनि सफा गर्न नसकेको। डह्रो पानी छ, डह्रो।
कमल त्यो पाइपहरू
हजुर। ओहो, हेर्नु त विद्यार्थीहरू पानीले भिजेर।
ऊ हुन्छ है, त्यहाँदेखि उता हुन्छ होइन?
हाम्रो पहाडमा अझै पनि विद्यार्थीहरू टुइँ टुइँ घरबाट हिँडेर स्कुल जान्छन्। बिचरा जस्तो दनक लाएर पानी आयो, भर्खर छुट्टी भएको थियो,
तपाईँले चाहिँ रोपेको
गजब पानी आयो, गजब।
दुखेको हात दुख्दै रक्थ्यो, मैले नपचाएको।
पारी आएको छैन कि पानी बाउ।
त्यस्तो गर्नु हुँदैन नि त।